सामान ढुवानीका क्रममा चरम भ्रष्टाचार गरेको आरोप लागेका सशस्त्र प्रहरी बलका 4 पूर्व प्रमुख विरुद्ध अख्तियारको आरोप स्थापित हुन नसक्ने विशेष अदालतको ठहर। स्थानीय तहमा कर्मचारी भर्ना रोक्न परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन मानेन। 6 उद्देश्य 25 नीति र 146 रणनीति सहित सरकारद्वारा स्वास्थ्य नीति सार्वजनिक। आम नागरिकले स्वास्थ्य सम्बन्धी मौलिक हक उपभोग गर्न पाउने अवसरको सिर्जना गर्ने मन्त्रालयको प्रतिबद्धता। यथास्थितिमा नेपाल वायुसेवा निगमलाई आर्थिक सहयोग नगर्ने प्रधानमन्त्री ओलीको अडान। हजुवाका भरमा निर्णयहरू गर्ने गरेकाले निगम कमजोर बनेको भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 21 घण्टा सञ्चालनमा। अस्ट्रेलियामा मजदुरहरूको न्यूनतम पारिश्रमिकमा 3% वृद्धि। बिदाको दिन काम गर्ने कर्मचारीलाई दिँदै आएको अतिरिक्त तलबको सुविधामा भने कटौती। र विश्वकप क्रिकेटमा श्रीलङ्काले दिएको 339 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजको खराब ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा।
सामान ढुवानीमा सशस्त्र प्रहरी बलका पूर्व प्रमुख लगायतका अधिकारीहरूले भ्रष्टाचार गरेको भन्दै अख्तियारको आरोपलाई विशेष अदालतले स्थापित हुन नसक्ने ठहर गरेको छ। अध्यक्ष बाबुराम रेग्मी सहित सदस्यद्वय द्वारिकामान जोशी र प्रमोद कुमार श्रेष्ठ वैद्यको संयुक्त इजलासले अनुसन्धानका क्रममा बदनीयत देखिएको निष्कर्ष निकाल्दै 4 महानिरीक्षक सहित 22 आरोपितलाई सफाई दिएको हो। यो फैसलासँगै सशस्त्र प्रहरीका पूर्व प्रमुखहरू वासुदेव ओली, सनत कुमार बस्नेत, शैलेन्द्र श्रेष्ठ र कोषराज वन्त सहित 22 जना निर्दोष ठहरिएका छन्। विशेष अदालतले पूर्व प्रमुखहरू विरुद्ध मुद्दा चलाउने क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट स्वच्छ सुनवाईका आधारभूत सिद्धान्त अवलम्बन नगरिएको ठहर समेत गरेको छ। फैसलाको राय टिप्पणीमा भनिएको छ, अर्धसैनिक फोर्सको हैसियतमा काम गर्नुपर्ने सशस्त्र प्रहरी बलको सुरक्षा संवेदनशीलता र परिणाममुखी कार्य प्रकृतिलाई ध्यानमा राखेर ढुवानीसँग सम्बन्धित कागजात हेर्नुपर्नेमा अनुसन्धान अधिकारीबाट त्यसतर्फ ध्यान पुर्याएको देखिएको छैन। विशेष अदालतले सामान ढुवानीका बारेमा सशस्त्र प्रहरी मुख्यालयसँग पनि पत्रचार गरेर विवरण माग गरेको थियो। जवाफमा सशस्त्रले सबै सामान सम्बन्धित स्थानसम्म ढुवानी भएर प्राप्त भएको भन्ने देखिएको लेखेको थियो। माल सामान ढुवानीसँग सम्बन्धित बेरुजु फर्स्युट तथा सम्परीक्षण भएको पाइएको राय किताबमा उल्लेख छ। सशस्त्र मुख्यालयबाट विभिन्न युनिटमा सामान ढुवानी गरेको विवरण देखाई फर्जी बिल तयार गरी भ्रष्टाचार गरेको आरोप लगाउँदै आयोगले 2072 माघ 18 गते आइजिपी वन्त, माघ 24 गते श्रेष्ठ, फागुन 16 गते पूर्व महानिरीक्षक ओली र बस्नेत सहित 22 जना विरुद्ध आरोपपत्र दायर गरेको थियो। फैसलाको पूर्ण पाठ आउन बाँकी छ।
लोकसेवा आयोगले स्थानीय तहमा कर्मचारी भर्ना गर्न सर्वोच्च अदालतले बाटो खोलिदिएको छ। सर्वोच्चमा परेका विभिन्न 4 थान रिट विरुद्ध सुनवाई गर्दै न्यायाधीश हरिकृष्ण कार्की र डाक्टर आनन्द मोहन भट्टराईको संयुक्त इजलासले लोकसेवा आयोगको पक्षमा फैसला गरेको हो। सर्वोच्चले अन्तरिम आदेश नदिएपछि अब लोकसेवा आयोगले 515 स्थानीय तहका लागि 9161 जना कर्मचारी भर्ना गर्नेछ।
मतपत्र च्यातेको मुद्दामा दोषी ठहर दुईजनालाई जिल्ला अदालत चितवनले 1-1 लाख रुपैयाँ जरिवाना हुने फैसला गरेको छ। स्थानीय तह निर्वाचनको मतगणना भइरहँदा भरतपुर महानगरको मतपत्र च्यातिएको घटनामा अदालतले गत जेठ 30 गते तत्कालीन माओवादी केन्द्रका द्रोणबाबु शिवाकोटी र मधु नेउपानेलाई दोषी ठहर गरेको थियो। जिल्ला न्यायाधीश मुरारी बाबु श्रेष्ठको एकल इजलासले शिवाकोटी र नेउपाने दोषी ठहर भएको 2 सातापछि बल्ल आज सजाय तोकेको अदालतका श्रेतेदार रुद्रमणि गिरीले बताउनुभयो। उनीहरू विरुद्ध जिल्ला अदालतमा माघ 2074 जेठ 17 गते मुद्दा दायर भएको थियो। भरतपुर महानगरपालिकाको मतगणना अन्तिम चरणमा रहेका बेला 2074 जेठ 15 गते मध्यरातमा मतपत्रहरू च्यातिएका थिए। शिवाकोटी र नेउपाने दुवै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको जिल्ला समिति सदस्य हुन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नयाँ राष्ट्रिय स्वास्थ्य नीति 2076 सार्वजनिक गरेको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै मन्त्रालयले साधन स्रोतको अधिकतम एवं प्रभावकारी प्रयोग गरी सहकार्य र साझेदारी मार्फत नागरिकको स्वास्थ्य सम्बन्धी मौलिक अधिकार सुनिश्चित गर्ने उद्देश्यका साथ नयाँ नीति ल्याएको जनाएको छ। सङ्घीय संरचना अनुरूप सबै किसिमका स्वास्थ्य प्रणालीलाई विस्तार गर्दै सबै तहका स्वास्थ्य संस्थाबाट प्रदान गर्ने सेवाको गुणस्तरमा सुधार, सहज पहुँच सुनिश्चित गर्नु मन्त्रालयको उद्देश्य छ। उपप्रधान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले नयाँ नीति मार्फत स्वास्थ्यमा 6वटा उद्देश्य, 25 नीति र 146 रणनीति अवलम्बन गर्ने उल्लेख गर्नुभयो। गत जेठ 10 गतेको मन्त्रीपरिषद बैठकबाट स्वीकृत सो नीतिको थप उद्देश्य सरकारी, गैर सरकारी तथा निजी क्षेत्रसँग बहुउद्देश्यीय साझेदारी, सहकार्य तथा सामुदायिक सहभागितालाई प्रवर्धन र नाफामूलक स्वास्थ्य क्षेत्रलाई सेवामूलक स्वास्थ्य सेवामा रूपान्तरण गर्दै जानु रहेको छ। स्वास्थ्य सेवालाई आगामी दिनमा थप सुदृढ बनाउन नीतिमा महत्वाकांक्षी बुँदा समेटिएको छ। नीतिमा सबै तहका स्वास्थ्य संस्थाबाट तोकिए बमोजिम निशुल्क आधारभूत स्वास्थ्य सेवा सुनिश्चित, स्वास्थ्य बीमा मार्फत विशेषज्ञ सेवाको सुलभ पहुँच, सबै नागरिकलाई आधारभूत आकस्मिक स्वास्थ्य सेवाको पहुँच पुर्याइने उल्लेख छ। स्वास्थ्य प्रणालीलाई सङ्घीय संरचना अनुरूप सङ्घ, प्रदेश र स्थानीय तहमा पुनर्संरचना, सुधार एवं विकास तथा विस्तार र स्वास्थ्यमा सर्वव्यापी पहुँचको अवधारणा अनुरूप प्रवर्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक, पुनर्स्थापनात्मक सेवालाई एकीकृत रूपमा विकास गर्न तथा विस्तार गर्ने उल्लेख छ। यस्तै स्वास्थ्य सेवाका कर्मचारी समायोजनमा सबैभन्दा पेचिलो र अप्ठ्यारो बेहोरिरहेको समयमा सार्वजनिक भएको नीतिमा स्वास्थ्य सेवालाई सर्वसुलभ, प्रभावकारी तथा गुणस्तरीय बनाउन जनसङ्ख्या, भूगोल र सङ्घीय संरचना अनुरूप सिप मिश्रित दक्ष स्वास्थ्य जनशक्तिको विकास तथा विस्तार गर्दै स्वास्थ्य सेवालाई व्यवस्थित गर्ने नीतिमा उल्लेख छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले योजना वितरण गर्दा सन्तुलन नमिलेको भन्दै सम्बन्धित सबैसँग परामर्श लिई अघि बढ्न सरकारलाई सुझाव दिएका छन्। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा बसेको नेकपा संसदीय दलको बैठकमा सांसदहरूले सरकारले ल्याएका कतिपय योजना अधुरा अपुरा भएको भन्दै त्यसलाई पूर्ण बनाउँदै सन्तुलित वितरण गर्न सरकारलाई सुझाव दिएका हुन्। बैठकमा सांसदहरूले सरकारका काम कारबाही, बजेट, नीति तथा कार्यक्रम, सरकारले ल्याएका विधेयक लगायत बारे धारणा राखेका थिए। यस्तै केही सांसदले लामो समयसम्म संसदीय दलको बैठक नबस्दा पार्टी र सरकारका काम कारबाहीको विषयमा छलफल गर्न नपाएको गुनासो गरेका थिए। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले भने पार्टी एकताका बाँकी काम यो महिनाभित्र टुङ्ग्याउने बताउनु भएको मुख्य सचेतक देव गुरुङले जानकारी दिनुभयो। पार्टीलाई एकताबद्ध भएर नयाँ उचाइमा पुर्याउने भन्दै उहाँहरूले कुनै तागतले एकीकरण तोड्न नसक्ने बताउनु भएको गुरुङको भनाइ छ। सरकारको नेतृत्व सम्हाल्नुभएका अध्यक्ष केपी शर्मा ओलीले सरकारले गरेका राम्रा कामको प्रचार हुन नसक्दा पछिल्लो समय सरकार विरोधी गतिविधि बढेको बताउनु भएको थियो। प्रधानमन्त्रीको भनाइप्रति सांसदले पनि सरकार र जनता बीचको पुलको काम गर्ने जनप्रतिनिधिलाई सक्रिय बनाउनु पर्ने बताएका थिए। आज भएको अन्तर्क्रियात्मक छलफलमा 29 जना सांसदले धारणा राखेको नेता गुरुङले जानकारी दिनुभयो। सांसदहरूले बोल्ने क्रम नसकिएपछि नेकपाली संसदीय दलको अर्को बैठक आगामी शनिबार दिउँसो 1 बजे बस्ने गरी बोलाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले यथास्थितिमा नेपाल वायुसेवा निगमलाई आर्थिक सहयोग नगर्ने स्पष्ट पार्नु भएको छ। आर्थिक अनुदान नभई जहाज सञ्चालन गर्न सक्ने अवस्था नरहेको निगमले बताइरहँदा प्रधानमन्त्री ओलीले व्यवस्थापनमा सुधार नगरेसम्म सरकारले कुनै किसिमको सहयोग नगर्ने बताउनु भएको हो।
विमान चलाउन पनि हामी, विमानको व्यवस्थापन गर्न पनि हामी, त्यसको उपयुक्त ढङ्गको व्यवस्थापन र सञ्चालन गर्न पनि हामी नसक्ने नेपाली जाति हो र यदि केही समयलाई सकिँदैन भनेदेखि हामीले स्ट्राटेजिक पार्टनरसिपमा जाउँ, स्ट्राटेजिक पार्टनरसिपमा जाउँ, आफै सक्छौँ भने इम्प्रुभ गरौँ, चलाउने गरी समस्या छ भने स्ट्राटेजिक पार्टनरसिपमा जाउँ अथवा अरू प्रकारका एरेन्जमेन्ट्स के गर्नुपर्छ त्यो गरौँ। यथास्थितिमै 20 अरब दिए, 37 अरब दिए, सुरु सुरु विमान उड्छन् भन्ने कुरा होइन। यथास्थितिमा पैसा दिन मिल्दैन। व्यवस्थापनको सञ्चालनको सुव्यवस्था बिना पैसा मात्रै दिएर केही हुँदैन, त्यो मलाई विश्वास छ।
निगमको 61औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले व्यवस्थापन तत्काल सुधार गर्नुपर्ने भन्दै विमान कम्पनीहरू सबै नाफामा जाने तर सरकारी विमान कम्पनी निरन्तर घाटामा जानुको कारणबारे प्रश्न गर्नुभयो।
नेपाल वायु सेवा निगममा वायु सेवा निगम बाहेक घाटामा को छ? को घाटामा छ? वायु सेवा निगम एक्लै घाटामा, एक्लै। थुप्रै छौँ नि हामी वायु सेवा निगमसँग, चढ्ने होलाौँ, चढाउने होलाौँ, उडाउने होलाौँ, कुदाउने होलाौँ, व्यवस्थापन गर्ने होलाौँ, घाटामा कोही पनि छैन। बोक्ने एउटा वायु सेवा निगम एक्लै घाटामा छ। 37 अरब, 37 अरब घाटा के भएर भयो त? के बिगार गर्यो त्यसले? के नोक्सान गर्यो त्यो जहाज? जहाजले गरे होइन, हामीले गरिरहेका छौँ नोक्सान।
प्रधानमन्त्री ओलीले निगम व्यवस्थापनले स्पष्ट कार्ययोजना सरकारलाई पेश गर्नुपर्ने र त्यसलाई कार्यान्वयन गर्ने दृढता पनि हुनुपर्ने बताउनुभयो। आकाशमा उड्नुपर्ने निगमका जहाज सधैँ विमानस्थलमा देखिनुले पनि निगमको व्यवस्थापन पक्ष कस्तो छ भनेर अनुमान गर्न सकिने प्रधानमन्त्री ओलीको भनाइ थियो।
एउटा जहाज चाहिन्छ, त्यतिवटा जहाज किन्ने, जहाज किनेर के लडाउने त्यहाँ ल्याएर ठाउँ ओगटेर स्पेस मात्रै ओगटेर लडाइराख्ने त्यहाँ कति छ फ्लाइट। म कहिले कहिले सोध्छु, म यताउता हिँड्दाखेरि मैले यसो हेरेँ, एफ्रन्ट भरि जहाज, ओहो नेपाल वायु सेवा निगमसँग निकै धेरै जहाज रहेछन् अहिले भनेर मैले एउटा साथीलाई भनेँ। त्यही साथीले भने, ठिक भन्नुभयो प्रधानमन्त्री, यो जहाज थुप्रो छ, उड्दैनन् र यहाँ धेरै देखिया छ। र उडेका भए आकाशमा हुन्थे, नउड्ने भएको हुनाले त्यहाँ बसिया छन्। त्यो मैदानभरि जहाज छ। म भन्न चाहन्छु, ओभरअल गर्ने समय भएका जहाजहरूको इन्जिन ओभरअल गरिहाल्नुहोस्, कुनैको पार्ट्सहरू किन्नुपर्छ, के गर्नुपर्छ गरिहाल्नुहोस्, मेन्टेनेन्समा कुनै कमी रहनु हुँदैन, टाइमली मेन्टेनेन्स गर्नुहोस्, चुस्त दुरुस्त राख्नुहोस्।
निगमका निर्णयहरू हचुवाका भरमा हुने गरेको प्रधानमन्त्री ओलीले बताउनुभयो। निगमले आफ्नो उडानको गन्तव्य पहिचान नै नगरी विमान खरिद गर्ने गरेको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले सुरक्षालाई पहिलो प्राथमिकता दिँदै जापानको नारिता विमानस्थल र युरोपेली देशहरूमा उडानको तयारी गर्न पनि व्यवस्थापनलाई निर्देशन दिनुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 21 घण्टा सञ्चालनमा आएको छ। धावन मार्गसँग जोडिएका रनवे र ट्याक्सीवे निर्माणको काम सकिए लगत्तै आजबाट विमानस्थल पूर्ववत अवस्थामै सञ्चालनमा आएको नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले जानकारी दिनुभयो। दैनिक बिहान 3 देखि 6 बजेसम्म मात्र विमानस्थलमा जहाज उडान र अवतरण बन्द हुनेछ। विमानस्थलको 3050 मिटर लामो धावन मार्ग जीर्णोद्धारका लागि भन्दै गत चैत 11 गतेबाट राति 10 देखि बिहान 8 बजेसम्म विमानस्थल बन्द गराइएको थियो। 45 वर्षपछि जीर्णोद्धार भएको त्रिभुवन विमानस्थलको काम चाइना नेसनल एरो टेक्नोलोजी कर्पोरेसनले गरेको हो। औसतमा 2.5 मिनटमा एक उडान र अवतरण हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 30वटा अन्तर्राष्ट्रिय, 10वटा आन्तरिक र 9वटा हेलिकप्टर कम्पनीका दैनिक 400 उडान र अवतरण हुने गरेका छन्।
प्रदेशका सांसदले शिक्षा र स्वास्थ्य सेवा निशुल्क गर्न सरकारसँग माग गरेका छन्। प्रदेशसभामा जारी विनियोजन विधेयकमाथिको छलफलमा आज सांसदहरूले शिक्षा तथा स्वास्थ्य मौलिक हक भएकाले निशुल्क गर्नुपर्ने माग गरेका हुन्। सरकारी अस्पताल र शैक्षिक संस्थाले गुणस्तरीय सेवा प्रदान गर्न नसकेकाले निजी क्षेत्रको व्यापार फस्टाउँदै गएको सांसदहरूको भनाइ थियो। प्रदेश 1 स्थित कोशी अस्पतालमा समेत गुणस्तरीय स्वास्थ्य सेवा र ल्याबको व्यवस्था हुन नसकेको अवस्थामा जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीको अवस्थाबारे सांसदले प्रश्न उठाएका छन्। प्रमुख प्रतिपक्षी दल कंग्रेसका सांसद शान्ता पौडेलले कुनै पनि व्यक्ति बिरामी भएर उपचारका लागि सरकारी र निजी अस्पतालको ल्याबमा जाँदा जाँच गराउँदा फरक परिणाम आउनुलाई के भन्ने भन्दै प्रश्न गर्नुभयो। सांसद रामकुमार राईले पहाडलाई उपेक्षा गरेर मधेस केन्द्रित बजेट ल्याएको भन्दै विधेयकको आलोचना गर्नुभयो। सांसद रामबहादुर मगरले शिक्षा र स्वास्थ्य मौलिक हक भएकाले प्रदेश सरकारले चाँडै ऐन कानून बनाएर निशुल्क गर्न माग गर्नुभयो।
काठमाडौँ उपत्यकामा आगामी आर्थिक वर्षभित्रै बिजुली बस चल्ने भएको छ। प्रदेश 3 काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र साझा यातायात सहकारी संस्था लिमिटेड बीच आर्थिक वर्ष 2076-77 भित्रै बस सञ्चालनमा ल्याउने सहमति भएको ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले जानकारी दिनुभयो। त्यसका लागि काठमाडौँ महानगरले 10 करोड, ललितपुर महानगरले 2.5 करोड, महालक्ष्मी नगरपालिकाले 25 लाख र साझाले 2.5 करोड लगानी गर्नेछन्। बस सञ्चालनका लागि प्रदेश 3 सरकारले 30 करोड रुपैयाँ सहयोग गर्नेछ। आजदेखि कागजी प्रक्रिया पनि सुरु भएको जानकारी दिँदै यही आर्थिक वर्षभित्र टेन्डर आह्वान गर्ने बताउनुभयो। यसअघि सरकारले 300 वटा बिजुली बस ल्याउने बताए पनि योजना अलपत्र छ।
प्रेममा बाधक बनेको भन्दै भक्तपुरको चाँगु नारायणकी 27 वर्षीय ईश्वरीले आफ्नै 60 वर्षीय आमा सावित्री भट्टराईको हत्या गरेको खुलेको छ। घटनाको 24 घण्टाभित्रै प्रहरीले आज हत्या आरोपमा ईश्वरी, उनका प्रेमी सिराहाका 23 वर्षीय मोहम्मद नौसाद तथा हत्यामा सहयोग गर्ने भारतका अर्जुन कुमार भन्ने भोला कुमार र मोहम्मद रहिसलाई पक्राउ गरेको छ। आमाको हत्याका लागि ईश्वरीले 12 लाख रुपियाँको सुपारी दिएकी थिइन्। उनीहरूलाई प्रहरीले धादिङ र मकवानपुरबाट पक्राउ गरेको हो।
हिमाल सम्बन्धी राष्ट्रिय नीति स्पष्ट हुनुपर्ने सरकारवालाले बताएका छन्। नेपाल पर्वतारोहण संघले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा सरकारवालाहरूले हिमाल आरोहणका क्रममा हुने दुर्घटना न्यूनीकरण, ट्राफिक जाम जोखिम न्यूनीकरण तथा हिमाली क्षेत्रको वातावरण संरक्षणको विषयलाई स्पष्ट रूपमा नीतिमा उल्लेख गर्नुपर्ने बताएका हुन्। सोलुखुम्बुको लुक्लादेखि सगरमाथा आधार शिविरसम्मका पदमार्गलाई व्यवस्थित बनाउनु पर्ने, खुल्बु क्षेत्रका होटलहरूले उचित अनुगमन हुनुपर्ने, भरियाहरूको संरक्षण, पर्यटन तथा पर्वतारोहीबाट अनावश्यक शुल्क संकलन तत्काल बन्द गर्नुपर्ने माग उनीहरूले राखेका छन्। अधिकांश पदमार्गहरू जीर्ण र असुरक्षित रहेको भन्दै उनीहरूले पर्यटन प्रवर्धन र पर्यटनको सुरक्षालाई ध्यानमा राख्दै यसको उचित व्यवस्थापन सरकारको ध्यान आकर्षण गराएका छन्।
अब केही समाचार संक्षेपमा। सङ्खुवासभाको सिलिचोङ गाउँपालिका 1 सिसुवाटार स्थित होङलामा प्रहरी र प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका कार्यकर्ता बीच भिडन्त भएको छ। बिहान 9 बजेतिर नियमित गस्तीमा खटिएको सशस्त्र र नेपाल प्रहरीमाथि चन्द समूहका कार्यकर्ताले आक्रमण गरेका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी मिमबहादुर लामाले दुवैतर्फ कुनै मानवीय क्षति नभएको बताउनुभयो। घटनास्थलमा थप सुरक्षाकर्मी खटाइएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको पटुरिया खण्डमा ना 1 ख 2415 नम्बरको मालवाहक ट्रकको ठक्करबाट ना 1 ज 7454 नम्बरको भ्यानमा सवार गोलबजारका गणपति महरा, धनगढीकी भुलुमाया लामा र बरियापट्टीकी बतैया देवी मोचीको मृत्यु भएको छ। घाइते 8 मध्ये गम्भीर अवस्थाका धनगढीका रामसेवक राम, राजु राम र लक्ष्मीपुर पतारीका सैरा खातुनको विराटनगरमा उपचार भइरहेको छ।
बझाङको बिथड चिर गाउँपालिका 5 ओसैलमा आज बालुवा खानी भत्केर 35 वर्षीय चाकुडी महरको मृत्यु भएको छ। बालुवाको डिस्कोमा पुरिएर 30 वर्षीय गाम्बा महर, 36 वर्षकी कुटुरी महर र 28 वर्षका हरिभान महर गम्भीर घाइते भएका छन्।
चितवन राष्ट्रिय निकुञ्जभित्र असार 21 गतेदेखि वर्षा नसकिएसम्म जीप सफारी बन्द हुने भएको छ। वर्षातको समयमा बाटो हिलो र खाल्डाखुल्टीसँगै झाडी बढेकाले जीप सञ्चालनमा तत्कालका लागि स्थगित गर्ने निर्णय भएको प्रमुख संरक्षण अधिकृत देवकुमार ढकालले बताउनुभयो। पर्यटनलाई निकुञ्ज घुमाउने प्रयोग गरिने जीप सफारीबाट जेठसम्ममा 27 करोड रुपियाँ राजस्व संकलन भइसकेको निकुञ्जले जनाएको छ।
र अत्यधिक गर्मीका कारण अस्पतालले उपचार गर्न नमानेपछि महोत्तरीमा आँखा बिरामीका समस्यामा परेका छन्। आँखा परीक्षणका सबै प्रक्रिया पूरा गरी अपरेसनका लागि तयारी अवस्थामा रहेका मोतीबिन्दुका 310 जना बिरामीको गर्मीका कारण उपचार हुन नसकेको बर्दिवास स्थित आँखा अस्पतालले जनाएको छ। अस्पतालका व्यवस्थापक मुकुन्द पौडेलले तापक्रममा सुधार नआएपछि अपरेसनका लागि असार 21 गतेको समय तोकिएको बताउनुभयो।
कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो।
सिन्धुपाल्चोक डायरीमा अनिश तिवारीको नमस्कार। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 2 किउलका विस्थापितलाई जग्गा खरिदका लागि वडा कार्यालयबाटै सिफारिस दिएको पाइएको छ। हेलम्बु गाउँपालिका 2 का अध्यक्ष छिरिङ ग्याल्पो लामाले हेलम्बु चित्र हुँदै जाँदै सडक आवास निर्माणको लागि उपयुक्त भएको भन्दै सिफारिस दिएपछि हेलम्बु चित्रका विस्थापित अलपत्र परेका हुन्। भूकम्पबाट विस्थापित 6 दलित परिवारको लागि श्री पेम्बा शेर्पाको नाममा दर्ता श्रेष्ठ कायम भएको किता नम्बर 1298 जग्गा सिफारिस गरेको देखिन्छ। सार्वजनिक वन क्षेत्र एलानी प्रतिदेखि कुनै किसिमको विवाद नभएको साथै हक सम्बन्धी नपरेको भन्दै मूल सडकको जग्गा सिफारिस गरिएको हो। भूकम्पको 4 वर्षपछि औपचारिक रूपमा सञ्चालनमा आएको तातोपानी नाकामा व्यापारिक गतिविधि नभएपछि सुनसान बनेको छ। उन ल्याउँदै आंशिक रूपमा खुलाइएको तातोपानी नाकामा हालै मालवाहक कन्टेनर पनि नआएपछि बर्खासँगै सीमा झनै उराड लाग्दो देखिएको हो। चीनतर्फ भौतिक संरचना र व्यापारिक स्थल पुनर्निर्माण भइरहेकोले तत्कालै मालवाहक सवारीका लागि मात्रै तातोपानी नाका खुला गरिएको थियो। व्यापारिक तयारी भइरहेकाले कन्टेनर नेपाल भित्रिएका छैनन्। बन्दरगाह, भन्सार जस्ता संरचना यतिकै थन्केर झैँ बसिरहेका छन्, भोटेकोशी गाउँपालिकाका प्रमुख राजकुमार पौडेलले भन्नुभयो। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको ऐतिहासिक दुगुना गढी पुनर्निर्माण थालिएको छ। प्रदेश र स्थानीय सरकारको सक्रियतामा झन्डै 160 वर्ष पुरानो गढी पुरातत्व रूपमा ठडाउँदै बिउताउन थालिएको हो। इन्द्रावती गाउँपालिकाको नवलपुरमा महिला आफै मिलेर कोलावाली चप्पल, जुत्ता लगायतका सामग्रीको लघु उद्यम कारखाना खोलेका छन्। केही समय अघि इन्द्रावती गाउँपालिकाले तालिम दिएपछि उत्साहित भएका महिला मिलेर लघु उद्यम खोलेको महिला समूहकी शान्तमाया गोलेले बताउनुभयो। उहाँले भन्नुभयो, आफैले रकम लगानी गरेर नवलपुरमा एउटा उद्योग खोल्ने सपना बुनेका थियौँ, बल्ल साकार हुँदैछ। हवस् त, सिन्धुपाल्चोक डायरी आजलाई यति नै। अनिश तिवारीलाई बिदा दिनुहोस्। नमस्कार।
सिन्धुपाल्चोक डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। अहिलेसम्मकै सर्वाधिक महँगोको कीर्तिमान बनाएर सुनको मूल्य घट्न थालेको छ। सुन आज प्रति तोला 500 रुपियाँले घटेर 64,500 रुपियाँमा कारोबार भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुन हिजो प्रति तोला 65,000 रुपियाँमा कारोबार भएको थियो। यही असार 6 गते सुनको मूल्य 81 बढेर प्रति तोला 65,000 रुपियाँ पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा गडबड भएकाले त्यसको प्रभाव नेपालमा परेको महासंघले जनाएको छ। चाँदीको मूल्य भने यथावत रहेको छ। चाँदी प्रति तोला 730 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ।
साताको दोस्रो दिन पनि शेयर कारोबार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। नेप्से परिसूचक 2.86 अङ्कले घटेर 1242.03 अङ्कमा ओर्लिएको हो। कारोबार भएका विकास बैंक, जलविद्युत उत्पादन र जीवन बीमा बाहेक बाँकी 7 समूहको उपसूचकमा गिरावट आउँदा धितोपत्र बजार प्रभावित भयो। आज 37,47,25,000 रुपियाँ बराबरका 12,21,400 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकम हिजोको तुलनामा 27 करोड रुपैयाँले कम हो। नेपाल बैंक लिमिटेडको सबैभन्दा धेरै 2 करोड 62 लाख रुपियाँ बराबरको शेयर कारोबार भयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनलाई हस्तान्तरण गरिएको 22औं वार्षिक उत्सव मनाउने क्रममा हङकङमा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको छ। हिंसात्मक विरोध प्रदर्शनका कारण विभिन्न स्थानमा आयोजना गरिएका वार्षिक उत्सव समारोह प्रभावित भएका छन्। झण्डोत्तोलन कार्यक्रम हुने स्थानमा पनि ठूलो संख्यामा प्रदर्शनकारी भेला भएपछि प्रहरीले अश्रु ग्यास प्रयोग गरी तितर बितर पार्ने प्रयास गरेको छ। हङकङकी प्रमुख कार्यकारी क्यारी लाम झण्डोत्तोलन समारोहमा सहभागी हुँदा सो क्षेत्रमा दङ्गा प्रहरी परिचालन गरिएको थियो। प्रदर्शनकारीले सरकारी भवनमा तोडफोड गरेका छन्। सरकारले पारित गर्न लागेको विवादास्पद विधेयकको विरोधमा असन्तुष्टि जारी रहेका बेला पुनः प्रदर्शन चर्किएको छ। बेलायती शासनबाट स्वतन्त्र भएपछि हङकङ चिनिया नीतिमा चलेको 22औं वार्षिक उत्सवको अवसर पारेर पुनः आन्दोलन सुरु भएको हो।
अस्ट्रेलियामा कामदारको न्यूनतम तलब 3%ले बढेको छ। अस्ट्रेलियामा पूर्णकालीन फुल टाइम काम गर्ने जो कोहीले अब $740.80 अर्थात् करिब 60,000 रुपैयाँ पाउने भएका छन्, जुन गत वर्षको भन्दा 3%ले बढी हो। कामदारहरूको हकहितमा काम गर्ने सरकारी निकाय फेयर वर्क कमिसनले आजदेखि लागू हुने गरी न्यूनतम तलबमा वृद्धि गरेको हो। वृद्धि भएको तलब अनुसार अबदेखि अस्ट्रेलियामा काम गर्ने कामदारले प्रति घण्टा $19.49 अर्थात् करिब 1550 रुपैयाँ पाउनेछन्। स्थानीय सञ्चार माध्यमका अनुसार न्यूनतम तलबमा गरिएको वृद्धिसँगै विश्वमै अस्ट्रेलिया सबैभन्दा धेरै न्यूनतम तलब प्रदान गर्ने देश बनेको छ। अस्ट्रेलिया सरकारको आजबाट लागू गरेको तलब वृद्धिले कम्तीमा 22 लाख कामदार लाभान्वित हुने बताइएको छ। अस्ट्रेलियाले गत वर्ष सातामा फुल टाइम अर्थात् 38 घण्टा काम गर्ने कामदारलाई प्रति घण्टा $18.93 प्रति घण्टा तलब दिँदै आएको थियो, जुन साताको $719.20 थियो। अस्ट्रेलियाले विभिन्न क्षेत्रहरूमा शनिबार आइतबार काम गर्ने कर्मचारीलाई दिँदै आएको अतिरिक्त तलबको सुविधामा भने केही कटौती गरेको छ।
अब खेल प्रसङ्ग। मुख्यमन्त्री कप प्रदेश 1 लिग फुटबल प्रतियोगितामा उदयपुरले विजयी सुरुवात गर्दा मोरङ र खोटाङले बराबरी गरेका छन्। उदयपुरको सदरमुकाम स्थित थरोट रङ्गशालामा भएको खेलमा उदयपुरले सोलुखुम्बुलाई 5-1 गोल अन्तरले पाखा लगायो। सोही मैदानमा आजै भएको उद्घाटन खेलमा मोरङ र खोटाङले 1-1 को बराबरी खेल्दै अङ्क बाँडे। खेलको 30औं मिनेटमा सुसन लामाको गोलबाट मोरङले अग्रता बनाएको थियो, तर इन्जुरी समयमा शैलेन्द्र बजीमयले गोल गर्दै खोटाङको हार टारेका थिए। अखिल नेपाल फुटबल संघ एन्फा र प्रदेश 1 को संयुक्त आयोजनामा सुरु प्रदेश लिगमा 14 टोलीले प्रतिस्पर्धा गर्नेछन्। सहभागी टोलीलाई 3 समूहमा विभाजन गरिएको छ। प्रदेश लिग विजेताले 5 तथा उपविजेताले 3 लाख रुपैयाँ हात पार्नेछ।
ICC Cricket World Cup 2019 Special.
विश्वकप क्रिकेटमा श्रीलंकाले दिएको 339 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले ताजा अवस्थामा 20.6 ओभरमा 4 विकेटको क्षतिमा 105 रन बनाएको छ। सुनिल अम्ब्रिस र साई होप समान 5 रन जोड्दा पभिलियन फर्किए। श्रीलंकाका लासित मालिङ्गाले 2 विकेट लिए। इङ्ल्यान्डको रिभरसाइड ग्राउन्डमा वेस्ट इन्डिजले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको श्रीलंकाले निर्धारित ओभरमा 6 विकेटको क्षतिमा 338 रन बनाएको थियो। पहिलो विकेटका लागि कप्तान दिमुथ करुणारत्ने र कुशल परेराले 93 रनको साझेदारी गर्दै टोलीलाई लय दिएका थिए। करुणारत्ने 32 रन जोड्दा आउट भए, परेरा 64 रन जोड्दा रन आउट भए। तेस्रो विकेटका लागि कुशल मेन्डिस र अविश्वा फर्नान्डोले 85 रनको साझेदारी गरे। उत्कृष्ट ब्याटिङ गरेका फर्नान्डोले 104 रनको उल्लेख्य पारी खेले। मेन्डिस 39 र एङ्गलो माथ्युज 26 रनमा पभिलियन फर्किए। लाहिरु थिरिमाने 45 र धनञ्जय डे सिल्भा 6 रनमा not out रहे। वेस्ट इन्डिजका जेसन होल्डरले 2 तथा फबियन एलेन, सेल्डोन कोटरेल र ओसानी थोमसले 1-1 विकेट लिए। क्यारिबियन टोली समूह चरणबाट बाहिरिए पनि श्रीलंकाको गणितीय सम्भावना पनि बाँकी छ। लीग चरणका दुवै खेल फराकिलो अन्तरमा जित्नै पर्ने दबावमा रहेको एसियाली राष्ट्र श्रीलंकाले अन्य देशको नतिजा पनि कुर्नुपर्नेछ। श्रीलंकाको 7 खेलबाट 6 अङ्क छ भने वेस्ट इन्डिजको 3 अङ्क मात्र छ।
ICC Cricket World Cup 2019 Special.
हवस्, प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।